वाउ, कस्तो राम्रो छ। वाउ, दामी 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 दामी। वाउ, भयो होला। राम्रोसँग हेर्नुहोस् है। अब हामी यो पुल आयो, झोलङ्गे पुल। अनि मेरो श्रीमान चाहिँ यता झोलङ्गे पुल हेर्दै हुनुहुन्छ। ल हिँड्नु न त, ल हिँड्नु, ल छिटो हिँड्नु। ल अब हामी चाहिँ झोलङ्गे पुलतिर लाग्यो। यो तामाकोशी नदी एकदम ठुलो छ, दोलखा जिल्लाको तामाकोशी नदी। खतरा छ होला बुढा, छ कि छैन भनिदिनु न। ए यता पानी पनि झरेको अनि यता धानहरू पनि रोपेको रहेछ। यो कस्तो खेत होला, सबै पारेको रहेछ त। खोलाको छेउमा दामी दामी धान रोपेको छ पानीतिर। ओहो, खतरै छ बुढा, खतरै। मोबाइल चाहिँ वाउ, दामी उर्लेर है तामाकोशी नदी। यो दोलखा जिल्लाको तामाकोशी नदी एकदम ठुलो विशाल छ भनेर साध्यै होइन, खतरा राम्रो छ। बुढाले चाहिँ मेरो मोबाइल झऱ्यो भने तिमीलाई कुट्छु भन्नुभएको छ। यता हुनुहुन्छ, मोबाइल झऱ्यो भने चाहिँ तिमीलाई कुटेर घरै जान नसक्ने बनाउँछु भन्नुभएको छ है। कस्तो खालको है। आज हामी यहाँ तामाकोशी रिभर हेर्न आएको। यहाँ छेउमा बस्नु न, हजुरको फोटो खिचिदिन्छु। यता छेउमा बस्नु न, मलाई देखाउनु न त। साग टिप्न खोलाको छेउमा आएको, अनि सागै पाएन मैले चाहिँ। उहाँले चाहिँ टिप्दै हुनुहुन्छ। गर्छ हुन्छ। म चाहिँ भिडियो बनाउनु ठिकै छु नि। चस्मा लाउँदा कस्तो हुन्छ, ठिकै देख्दो रहेछ। सनग्लास ठिकै देखिरहेको छ। अनि यो जङ्गलमा जङ्गलको घाँसको साग टिप्न हामी चाहिँ तामाकोशी रिभरमा खतरा ठुलो हो, my God, सकिएन। खोलाको छेउमै आएको छ मान्छे, खोला हेर्न आएको। अनि मेरो साग कस्तो खुसी लाग्यो मलाई त आज त। दामी छ, दामी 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 दामी। लट्टे लटेला लटेला भन्छ। टिपेर कहाँ कहाँ पुग्ला भन्ने डर आउँछ होला। वाउ, हेर्दै गाइजहरू, म जुम गरेर देखाउँछु। खतरा छ नि, खतरा। वाउ, मेरो बुढा चाहिँ यता हुनुहुन्छ। लटेको लट्यो लट्यो। गर्मी हो क, साउनको महिनामा लास्टै गर्मी छ। पुरा पानीको छेउमा आएर चाहिँ साग। वाउ, पानी खतरा छ। वाउ, म छेउमा छु, अलिकति म त जान सक्दिनँ। छेउको साइडको बगानको माथि बर्खाको बेला बगान यता जङ्गल छ, घना जङ्गल। यही जङ्गलबाट निस्केर आएको हामी। यहाँ माछा मार्ने मान्छेहरू पुरा गफ गरिरहेको छ। खतरा छ हेर्नु है साथीहरू, एकदम राम्रो तामाकोशी नदी।
टिप्दै हुनुहुन्छ। अनि यता माछा मार्ने मान्छेहरू पनि रहेछ। गोपाल खोलामा माछा मारेर अनि त्यहाँ खानेकुराहरू खाइरहेको रहेछ। चाउचाउ बिस्कुट खाएको होला विश्राम गरेर। खतरा छ नि त खोला त। तामाकोशी नदी त। हाई गर्नु न त। ओ मेरो बुढा भर्खर आउनुभयो। मलाई जङ्गलको झाडीमा कता कता पुऱ्याइदिएर अनि बल्ल बल्ल यहाँ आइपुग्यो। हाई गर्नु न। खै हाई गरेको? छि, कस्तो खालको मान्छे होला है। ल पानी खेल्नु न एकछिन,
ल्याउ माछासम्म म त्यहाँ माछा हेरेर आउँछु।
पानी खेल्नु न, पानी खेल्नु न एकचोटि।
कपाल त्यस्तो पानी खाने म
खेल्नु भनेको खानु भनेको होइन, खेल्नु भनेको पानी। पानीले मुख धुनु न।
माछा
हिमालको पानी भनेको होइन त यो, हिमालको पानीले मुख धुनु।
माछा त्यतातिर
माछा त्यसरी हो माछा समाउने। राम्रोसँग
खाना खाएर आउँछु म।
बल्ल बल्ल हामी यो झाडी छिचोलेर बल्ल बल्ल तामाकोशी रिभरमा आएको छौँ। वाउ, बल्ल तामाकोशी किनारमा आइपुग्यो। खत्रै रहेछ नि, दामी। हेर्नुहोस् न गाइस, अब म हजुरहरूलाई नैरटेको तामाकोशीको किनार देखाउँछु। अब राम्रो तामाकोशीको किनार आइपुग्यो। मेरो बुढा चाहिँ यताबाट आउनु। हजुर के गर्नु त? छैन रे माछा। कति रुपियाँ केजी रे राख्छ? पौडी खेल्नु न पौडी।
मैले होइन यसरी हिँडिरहेको थिएँ उ त्यो भित्तामा होइन, पहिला यो खोला उयो भित्ता आउँथ्यो क्या,
हजुर, भित्तामा जान्थ्यो होला।
उ त्यो भित्तामा आउँथ्यो गोरु बगाउने बेलामा। अनि त्यो उ त्यो बाल्लो भएतिरबाट गोरु त्यहाँ पारी भित्तामा जानलाई त्यताबाट गयो क्या।
हजुर।
अनि यतातिर यस्तै आइरहेको थियो, यतैबाट बगायो। तर माछा हुन्थ्यो नि।
अनि खोला त पहिला त्यता थियो, खोला त्यता थियो पहिला। सँग मार्नु है, माछा पाउनु भयो परिसक्यो। हामी यो बिचमा नदीमा आउँदाखेरि बुढा बिस्तारै हिँड्ने, के गर्नु, खाली खुट्टा हिँड्नु परेछ। हेर्नु न, खाली खुट्टा हिँड्नु परेछ, चिप्लिन्छ कि भनेर। बुढा कता पुगिसक्यो। सल भयो क्या, सल सल गयो, टिप्दिनु न सल। त्यो टाको गयो त छिटो, सल टिप्दिनु न, टिप्दिनु भनेको त। पागल पौला पागल, टिप भनेको सुनेन, रिस उठ्ने। केटा मान्छे भएको नि के काम लाग्यो रन्डा। बुढा भएको नि केही काम छैन त।
बगाएको पनि भिडियो गरेको क्या।
गरे गरे